हाम्रो महाधिवेशन छ हैन। महाधिवेशनमा राप्रपा बिल्कुल नयाँ ढङ्गले आफ्नो चाहिँ नीतिहरू लिएर आउँछ, नयाँ घोषणाका साथ नयाँ योजनाका साथ अगाडि आउँछ। हामी अब अहिले जसरी अहिलेसम्म चल्यौँ त्यतिले पर्याप्त हुँदैन भन्ने कुरामा
भनेको तपाईँ अध्यक्ष नलड्न सक्ने पनि सम्भावना
त्यो त के भन्दाखेरि महाधिवेशन मङ्सिर 26, 27, 28 गते तोकेको छौँ। अहिले चाहिँ नि अध्यक्ष होइन, त्यही त भनेको अहिले अध्यक्ष भएको मान्छे मेरो कर्तव्य त पहिलो कुरा महाधिवेशन समयमा सम्पन्न गराउने हो।
3 महिना छ अब।
त्यसका लागि आधारभूत कुरा भनेको जिल्ला अधिवेशन, त्यसको लागि आधारभूत रूपमा चाहिँ नि सक्रिय सदस्यहरूको जो तोकिएको सङ्ख्या छ त्यसलाई चाहिँ नि पुरा गराउने, नवीकरण गराउने, नयाँ सदस्य बनाउने। अहिलेको चाहिँ परिवर्तित सन्दर्भमा जुन यत्रो ठुलो चाहिँ कि आधा चाहिँ नि मतै चाहिँ एकतर्फ एउटाले चाहिँ नि प्राप्त गरेको मतदाताको चाहिँ झन्डै होइन, त्यसमा चाहिँ नि अब को रह्यो रहेनदेखि लिएर सबै चिजहरू हेरेर अहिले महाधिवेशनलाई ठिक ढङ्गले निकाल्ने पहिलो मेरो जिम्मेवारी हो है।
हजुर।
होइन, को उठ्ने अथवा म उठ्ने कि नउठ्ने भन्ने कुरो अरूले त म उठ्छु भनेर गर्न छुट्छ है, तर मलाई त्यो अहिले चाहिँ नि नैतिक रूपले पनि उचित हुँदैन। एउटा बिन्दुमा आएपछि महाधिवेशनका अन्य प्रक्रियाहरू सबै चाहिँ नि पूर्ण भएपछि, महाधिवेशनको सुनिश्चितता भइसकेपछि अनि साथीभाइ छलफल गरेर जाने। अब आफै सबै कुराको नेतृत्व गर्ने, आफै म अध्यक्ष उठ्छु भनेर अहिले नै चाहिँ कसिएर साथीभाइलाई चाहिँ नि प्रभाव पार्दै हिँड्नु उचित हुँदैन, नैतिक हुँदैन।